Welcome to my YouTube channel. Today we are going to learn grade 11 physics first chapter, physical quantity. So in this chapter we will discuss about accuracy and precision, rounding off and significant figure, and dimension and dimension analysis. So यो भिडियोमा मैले तीनवटा टपिक्सहरूलाई इन्क्लुड गर्नेछु। फर्स्ट एक्युरेसी एन्ड प्रिसिजन सुरु गर्नुभन्दा अगाडि च्याप्टरको बारेमा केही जानकारी लेखौँ है त। सो तपाईँहरूलाई च्याप्टरको नाम फिजिकल क्वान्टिटी भएको कारणले गर्दा सुरुमै फिजिकल क्वान्टिटीको बारेमा केही जानकारी लेखौँ। फिजिकल क्वान्टिटी भन्ने बित्तिकै त्यस्तो क्वान्टिटी हो जसलाई हामीले कुनै पनि तरिकाले मेजर गर्न सकिन्छ, कुनै फिजिकल वेमा मेजर गर्न सकिन्छ भने त्यसलाई हामीले फिजिकल क्वान्टिटी भन्छौँ। र सिम्पल वेमा भन्दाखेरिमा मेजरेबल क्वान्टिटिज है। यसलाई अर्को वेमा पनि हामीले भन्न सकिन्छ, physical quantity is that property of material or system, physical quantity that can be quantified measurement. हेर्नुहोस् त, physical quantity is a property of material or system that can be quantified भनेको क्यालकुलेसन गर्न सकिन्छ, मेजर गर्न सकिन्छ भनेर भन्न खोज्या बाई मेजरमेन्ट। मेजरमेन्ट गरेर त्यसको बारेमा जानकारी लिन सकिने कुनै पनि फिजिकल क्वान्टिटी, कुनै पनि चिजलाई हामीले फिजिकल क्वान्टिटी भनेर भन्छौँ भनेर भनिन्छ। इक्जाम्पल लिँदाखेरि तपाईँले मेजर गर्न सक्ने क्वान्टिटीहरू इक्जाम्पल लिँदा र हामीले फिजिकल क्वान्टिटीलाई एक्सप्रेस गर्दाखेरिमा सिम्पली फिजिकल क्वान्टिटीलाई मैले PQ लेखेँ। Physical quantity is expressed as numerical value, हामीले यानले डिनोट गरौँ, इन्टु युनिट, यसलाई हामीले युले डिनोट गरौँ। यसरी हामीले सिम्पली फिजिकल क्वान्टिटी लेख्दाखेरिमा एउटा नुमेरिकल भ्यालु र एउटा युनिट लेखियो भने बल्ल त्यो फिजिकल क्वान्टिटी हुन्छ है त। जस्तो फर इक्जाम्पल कुनै एउटा सिस्टम अफ युनिटमा फिजिकल क्वान्टिटी N1 छ र युनिट चाहिँ U1 छ भने सेम फिजिकल क्वान्टिटी अर्को सिस्टम अफ युनिटमा त्यसको नुमेरिकल भ्यालु N2 र युनिट चाहिँ U2 हुने कन्भर्जन फर्मुला भनेर युज गर्छौँ, सम्झिनु होला डाइमेन्सन एनालाइसिसमा। फर इक्जाम्पल तपाईँले यसलाई हेर्दाखेरिमा 1 kg is equal to 1000 ग्रामको इक्जाम्पल लिन सक्नुहुन्छ। 1 is N1 and kg is U1, 1000 is N2 and gram is U2. So same physical quantity हो, दुइटै मास हो, तर दुइटा डिफ्रेन्ट सिस्टम अफ युनिटमा हामीले यसरी एक्सप्रेस गर्न सकिन्छ। यसलाई ख्याल गर्नु होला है त। त्यस्तै गरेर हामीले टाइप्स अफ फिजिकल क्वान्टिटीमा सिम्पली दुईवटा टाइप्स पढ्छौँ। एउटा हाम्रो fundamental physical quantity। Fundamental physical quantity, यसमा तपाईँहरूलाई थाहा छ हामीले सातवटा physical quantity fundamental physical quantity अन्तर्गत राख्छौँ। एउटा लेन्थ छौँ, डिफाइन गरिएको छ फिजिक्समा, र यसैको आधारमा बन्ने अरू सबै फिजिकल क्वान्टिटीहरू अथवा दुई वा दुईभन्दा बढी फन्डामेन्टल फिजिकल क्वान्टिटीहरू मिलेर बन्ने अरू सबै फिजिकल क्वान्टिटीलाई हामीले डिराइभ्ड फिजिकल क्वान्टिटीमा राख्छौँ। डिराइभ्ड फिजिकल क्वान्टिटी इक्जाम्पल दिँदाखेरिमा तपाईँहरूले एरिया लिन सक्नुहुन्छ होइन। एरिया चाहिँ लेन्थ, दुईवटा लेन्थ मिलेर एरिया बन्छ होइन, लेन्थ इन्टु ब्रेथ। त्यस्तै गरी तपाईँहरूले भेलोसिटी लिनुभयो भने भेलोसिटी भनेको एउटा लेन्थ फिजिकल क्वान्टिटी, अर्को टाइम फिजिकल क्वान्टिटी, यो दुईवटा फिजिकल क्वान्टिटी मिलेर फन्डामेन्टल फिजिकल क्वान्टिटी बनेर मिलेर चाहिँ भेलोसिटी बन्छ होइन। टन्नै छन् डेराइभ्ड फिजिकल क्वान्टिटी। र कहिलेकाहीँ तपाईँहरूले तेस्रो टाइप पनि सुन्न सक्नुहुन्छ, जुन चाहिँ फन्डामेन्टल र डेराइभ्ड फिजिकल क्वान्टिटीमा अटिनन् र तिनीहरूलाई एउटा छुट्टै एक्स्ट्रा ठाउँ दिई सप्लिमेन्ट्री फिजिकल क्वान्टिटी। यस अन्तर्गत दुईवटा छन्, एउटा प्लेन एङ्गल, प्लेन एङ्गल हामीले टु डाइमेन्सनल एङ्गल पनि भन्छौँ, दुईवटा लाइनहरू मिट भएर बन्ने एङ्गल, र दोस्रो चाहिँ सोलिड एङ्गल, यो चाहिँ थ्री डाइमेन्सनल एङ्गल हो है त। अब यति भइसकेपछि तपाईँहरूले फिजिकल क्वान्टिटीको बारेमा योभन्दा धेरै जानकारी तपाईँहरूलाई मैले दिइनँ। तपाईँहरूले यदि यसको बारेमा अझै एक्स्ट्रा जानकारी लिन मन छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला, मैले पर्टिकुलर टपिक्समा फेरि केही दिनु पऱ्यो दिनेछु। सिम्पली तपाईँहरूले यो प्लेन एङ्गलको चाहिँ एसआई युनिट चाहिँ रेडियन सम्झिनुहोस्, रेडियन। सोलिड एङ्गलको एसआई युनिट चाहिँ स्टेरेडियन, STRADIAN। र प्लेन एङ्गल एउटा सर्कलमा चाहिँ 2 पाई हुन्छ भने स्फियरको लागि सोलिड एङ्गल चाहिँ 4 पाई हुन्छ है। तपाईँलाई सोलिड एङ्गललाई भिजुअलाइज गर्न मन लाग्यो भने एउटा आइसक्रिमको कोन सम्झिनुहोस्। आइसक्रिमको कोन तपाईँलाई थाहा छ कस्तो हुन्छ, यस्तो कोन हुन्छ। यो कोनको जुन यहाँ बिचमा बनेको एङ्गल थ्री डाइमेन्सनल एङ्गल हुन्छ, यो थ्री डाइमेन्सनल एङ्गल चाहिँ सोलिड एङ्गल हो। यसलाई हामीले यस्तो सिम्बल ओमेगा सिम्बल दिन्छौँ। अब प्लेन एङ्गललाई हामीले ठिटा लेख्ने गरेका छौँ है।
यसरी हामीले सोलिड एङ्गल र प्लेन एङ्गललाई चाहिँ सप्लिमेन्ट्री फिजिकल क्वान्टिटीमा राख्छौँ। र यिनीहरूको एउटा छुट्टै केही प्रोपर्टी छ जुन डाइमेन्सन पढ्दा फेरि आउँछ, त्यसलाई हामीले फेरि जोड्नेछौँ है त। अब हामी सिलेबसमा जाउँ। सिलेबसको फर्स्ट टपिक्स थियो एक्युरेसी एन्ड प्रिसिजन। यो सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट टपिक्स पनि हो, सोधेर आउँछ एक्जाममा। एक्युरेसी भनेको के हो, प्रिसिजन भनेको के हो, what is the difference between accuracy and precision। यसलाई तपाईँलाई एउटा सिम्पल इक्जाम्पलबाट म जोड्ने कोसिस गर्छु। तपाईँहरूले कुनै पनि मेजरमेन्ट गर्दाखेरिमा, ल्याबमा गएर कुनै मेजरमेन्ट गर्दाखेरिमा त्यो मेजर गर्ने कुनै पनि चिज जुन फिजिकल क्वान्टिटी हुन्छ त्यसको कुनै एउटा स्ट्यान्डर्ड भ्यालु गिभन हुनसक्छ। फर इक्जाम्पल तपाईँहरूले acceleration due to gravity measure गर्नुभयो जी, जीको हामीले standard value 9.80 meter per second square लिने गर्छौँ है त। सो त्यहाँ दुईवटा स्टुडेन्ट छन्, let's say student एउटा ए छ, अर्को बी छ। दुईजना स्टुडेन्टले मेजरमेन्ट लिए 5 पटक है त। सो ए को मेजरमेन्टको भ्यालु आयो let's say 9.78, सबै युनिट मिटर पर सेकेन्ड स्क्वायरमा छ, यो पनि मिटर पर सेकेन्ड स्क्वायरमै छ। एउटा 9.78, अर्को 9.77, अर्को थ्रीमा 9.80 र फोरमा 9.90। यस्तो खालको मेजरमेन्ट आयो 4 पटक गर्दा। अझ एकपटक 5 पटक लेखौँ, 9.86। त्यस्तै गरेर बी भन्नेको मेजरमेन्ट जुन छ त्यसमा चाहिँ फर्स्ट भ्यालु आयो 9.71, सेकेन्ड छ 9.70, थर्ड आयो 9.72, अनि फोर्थ आयो 9.71 र फिफ्थ आयो 9.73। यसरी दुईवटा सेट अफ डेटा देखियो। यो सेट अफ डेटामा हेर्ने हो भने तपाईँहरूले हाम्रो जुन यो भ्यालु छ, यो दिएको ट्रु भ्यालु छ, यो ट्रु भ्यालुलाई हामीले एउटा एक्चुअल भ्यालु पनि भन्न मिल्छ, अर्को स्ट्यान्डर्ड भ्यालु अथवा अर्को सिम्पली हामीले ट्रु भ्यालु भन्न पनि मिल्यो है त। सो 9.80 हाम्रो स्ट्यान्डर्ड रेफरेन्स भ्यालु हो, तर मेजर गर्दाखेरिमा ए भन्ने स्टुडेन्टले निकालेको डेटाको किसिम यस्तो देखियो भने बीको चाहिँ यस्तो खालको डेटा देखियो भने तपाईँहरूले यी दुईटाबाट के डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ भन्दाखेरिमा यसो हेर्दाखेरिमा यो डेटामा अलिकति जुन रेन्ज छ, डेटाको रेन्ज छ, रेन्ज भनेको हाइएस्ट भ्यालु र लोएस्ट भ्यालुको डिफ्रेन्स हो। र यसको रेन्ज हेर्नुभयो भने कुनको रेन्ज बढी देखिन्छ भन्दाखेरि डेफिनेटली ए को रेन्ज बढी छ। म्याक्सिमम भ्यालु 9.90 छ र मिनिमम भ्यालु 9.77 रहेछ। सो तपाईँले यहाँ रेन्ज हेर्नुभयो भने 0.13को रेन्ज देख्नुहुन्छ, 0.13 है, रेन्ज 0.13 देख्नुहुन्छ। सो यसमा रेन्ज हेर्नुभयो भने यसको रेन्जको भ्यालु छ मिनिमम 70, म्याक्सिमम 73 छ, 0.03 छ। यसमा हेर्दाखेरि तपाईँलाई के लाग्छ भन्दाखेरिमा सेट अफ जुन डेटा छ ए को र बीको, ए र बीकोमा हेर्दाखेरिमा ए को भ्यालु जुन छ ठ्याक्कै कोइन्साइड गरिरहेको छ एउटा भ्यालु यहाँ स्ट्यान्डर्ड भ्यालुसँग। तपाईँहरूलाई लाग्छ कि यो एक्सपेरिमेन्ट त यसले राम्रो गरे जस्तो लाग्छ, तर वास्तवमा त्यस्तो हुँदैन। जुन एउटै इन्भाइरोमेन्ट छ, एउटै इन्भाइरोमेन्टमा एउटै इन्स्ट्रुमेन्ट युज गरेर सेम पर्सनले मेजरमेन्ट गर्दाखेरिमा यत्रो भेरिएसन कसरी आयो हैन, डेटाको यस्तो स्क्याटर्डनेस कसरी आयो, त्यो कुरा चाहिँ मेन हुन्छ। तर यहाँ बीको हेर्ने हो भने बीको रेन्ज एकदम कम देखिन्छ। एउटै रुममा एउटै सेटअप युज गरेर एउटै पर्सनले मेजर गर्दाखेरि एउटै टाइममा मेजर गर्दाखेरिमा धेरै भेरिएसन आउनु राम्रो होइन। त्यस कारण यसमा कम आएको कारणले बीले मेजर गरेको जुन डेटा छ त्यो रिलायबल देखिन्छ, राम्रो देखिन्छ। अब यसलाई जोडौँ एक्युरेसी र प्रिसिजनसँग। तपाईँको जुन ट्रु भ्यालु छ, ट्रु भ्यालुसँग सम्बन्ध राख्छ एक्युरेसीले। यदि तपाईँले मेजर गरेको कुनै पनि भ्यालुहरू ट्रु भ्यालुको नजिक छ, सो एक्युरेसीमा तपाईँहरूले सम्झिनुपर्ने पोइन्ट के? एक्युरेसीमा नियर टु ट्रु भ्यालु भनेको measured value near to true value देखियो भने त्यसलाई हामीले एक्युरेट भनेर भन्छौँ। अब तपाईँहरूको 9.80 छ, 9.80 एक्ज्याक्ट आछ अथवा आएन भने नजिक पनि देखिन सकिन्छ, 9.78 नजिक पनि देखिन सकिन्छ। सो यदि तपाईँले मेजर गरेको भ्यालुहरू यदि ट्रु भ्यालुको एकदम नजिक छ, नियर छ भने त्यसलाई हामीले एक्युरेट रिजल्ट भनेर भन्ने गर्छौँ। अब प्रिसिजनमा जाने हो भने प्रिसिजनमा ट्रु भ्यालुसँगको सम्बन्ध हुँदैन, एक अर्कासँग नजिक छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ है। ल पहिला हामी एक्युरेसी सकौँ। Accuracy near to true value भन्ने हामीले ट्रु भ्यालु हाम्रो 9.80 छ, 9.80 पनि भ्यालु आयो र नजिक पनि आयो। र अर्को पोइन्ट, हामीले एकै पटकमा यो भ्यालु निकाल्न सक्छौँ, हामीलाई सेभरल मेजरमेन्ट आवश्यक पर्दैन। To get accuracy, एक्युरेसी अब्टेन गर्नुको लागि no need to do several measurement. So single मेजरमेन्टमा पनि एक्युरेसी अब्टेन गर्न सकिन्छ। Accuracy can be obtained in a single measurement. Second point भने तपाईँहरूलाई मैले। अर्को थर्ड पोइन्ट तपाईँले हेर्ने हो भने, डेफिनेसनै भन्नु छ भने, accuracy is the degree to which the observed value approaches the true value. अझ अर्को तरिकाले भन्ने हो भने it is the measurement in which data is nearer to true value. यसलाई हामीले अझ अर्को वेमा भन्ने हो भने डेटाको यदि मेजरमेन्टको कुरा जोड्ने हो भने, ल्याबसँगको मेजरमेन्टको कुरा जोड्ने हो भने, accuracy is independent of the least count of measuring equipment. So measuring equipment कस्तो किसिमको छ भन्ने कुरामा त्यति धेरै सम्बन्ध राख्दैन एक्युरेसीले है त। सो अब प्रिसिजनमा जानुभयो भने, प्रिसिजनमा हेर्नुभयो भने प्रिसिजन हुनुको लागि डेटाहरू एक अर्कासँग एकदम नजिक हुनुपर्छ। सो प्रिसिजनको एउटा सिङ्गल पोइन्ट तपाईँहरूलाई भन्नु पऱ्यो भने मैले डेफिनेसन भन्दा प्रिसिजन भनेको closeness within observed value. यहाँ ट्रु भ्यालुसँगको कुनै पनि सम्बन्धै छैन। हामीले अब्जर्भ गरेको जुन भ्यालु छ त्यो भ्यालु एक अर्कासँग कतिको नजिक छन् त्यसलाई हामीले प्रिसिजन भन्छौँ। So precision is the degree to which the observed values are least scattered, अथवा it means how close the different measurement are भनेर बुझ्न सकिन्छ। यसलाई हामीले डिफ्रेन्ट वर्डहरू युज गर्छौँ प्रिसिजनको लागि। एउटा रिप्रोड्युसिबिलिटी, अर्को सेमनेस अफ डेटा, अर्को रिपिटेडनेस भन्न सकिन्छ होइन, रिपिटेसन अफ डेटा भन्न सकियो, अफ डेटा। सो यस्ता कुराहरू हामीले युज गर्न सकिन्छ है त। ल, प्रिसिजनको भ्यालु चाहिँ लिस्ट काउन्ट, मेजरिङ इन्स्ट्रुमेन्टको लिस्ट काउन्टमा डिपेन्ड गर्छ। अब लिस्ट काउन्ट के हो भन्ने कुरा फेरि हामी पछाडि इररमा फेरि जोड्छौँ। प्रोभाब्ली म लास्ट लेक्चर इररको बारेमा गर्ने प्लान गरिरहेको छु, त्यसमा मैले जोड्नेछु लिस्ट काउन्ट के हो। सो लिस्ट काउन्ट यदि जति सानो छ त्यति हाम्रो प्रिसाइज डेटा राम्रो आउँछ, हाम्रो डेटाहरूको प्रिसिजन त्यति राम्रो आउँछ। That's why precision depends on least count of measuring instrument. अब सबैभन्दा राम्रो त के हो? सबैभन्दा राम्रो के हो? एक्युरेसी पनि होस् एन्ड प्रिसिजन पनि होस्। हामीले मेजरमेन्ट गरेको जुन डेटा हुन्छ त्यो डेटाहरूमा एक्युरेसी र प्रिसिजन दुइटै छ भने बेस्ट भयो। तर एउटा मात्रै चुज गर्दाखेरिमा हामीले एक्सपेरिमेन्टल वर्क गर्दाखेरिमा during experimental work we desire a precise set of data, we desire precise set of data. किन भन्दा एउटै इन्भाइरोमेन्टबाट एक्सपेरिमेन्ट गर्दाखेरिमा डेटाको स्क्याटर्डनेस, डेटाको रेन्ज चाहिँ कम हुनुपर्छ भनेर भन्छ। त्यस कारणले यदि छ भने एक्युरेसी प्रिसिजन दुइटै राम्रो, यदि छैन भने एक्युरेसी भन्दा प्रिसिजनलाई बढी प्रायोरिटी दिइन्छ एक्सपेरिमेन्टल वर्क गर्दा। सो यति तपाईँहरूलाई मैले बताएँ एक्युरेसी र प्रिसिजनको बारेमा। अब यससँग सँगसँगै जोड्ने केही शब्दहरू छन्। एउटा शब्द तपाईँहरूले अनसर्टेनिटी भन्ने सुन्नु भएको छ होला, अनसर्टेनिटी इन मेजरमेन्ट। अब मेजरमेन्ट गर्दै गर्दाखेरिमा मेजरमेन्टमा डिफ्रेन्ट किसिमका लिमिटेसन हुन्छन्। लिमिटेसन के के अन्तर्गत पर्न सक्छ भन्दाखेरिमा एउटा इन्भाइरोमेन्टको लिमिटेसन हुनसक्छ अथवा इन्भाइरोमेन्टले डिफ्रेन्ट एफेक्टहरू पार्न सक्छ। त्यस्तै गरेर मेजरिङ इन्स्ट्रुमेन्टको पनि सर्टेन लिमिटेसन हुनसक्छ। जस्तो कुनै पनि अब्जेक्टको हामीले यदि let's say एउटा पेनको लेन्थ मेजर गर्नु पऱ्यो, पेनको लेन्थ मेजर गर्दाखेरिमा एउटा इन्स्ट्रुमेन्ट युज गरियो, we get value of 2.5 centimeter, value 2.51 centimeter. त्यस्तै अर्को कुनै युज गर्दाखेरिमा 2.512 सेन्टिमिटर दियो। यस्तै गरेर अझै राम्रो त्योभन्दा अझै सानो लिस्ट काउन्ट भएको युज गरियो, त्यसले दियो डेटा 5123, यस्तो खालको भ्यालु दियो। भनेपछि योभन्दा यो प्रिसाइज, योभन्दा यो प्रिसाइज देखिन्छ। भनेपछि यो त हामीले मेजरमेन्ट त हामीले गरे हो, तर लिमिटेसन केमा भइदियो भन्दाखेरिमा हामीले युज गर्ने जुन मेजरमेन्ट गर्ने युज गरिएको इन्स्ट्रुमेन्ट थियो त्यो इन्स्ट्रुमेन्टको नै लिमिटेसन भयो, उसको नै लिस्ट काउन्ट कम छ। यसले डेसिमल पछाडि एउटा मेजर गर्न सक्छ, यसले दुईवटा गर्न सक्छ, यसले तिनवटा गर्न सक्छ, यसले चारवटा गर्न सक्छ। यदि पाँचवटा गर्ने छ भने त्यो किसिमको डेटा पनि फेरि आउन सक्छ। यसले गर्दाखेरिमा हाम्रो जुन लास्ट डिजिट हुन्छ मेजरमेन्टको, यो लास्ट डिजिट यसपछि केही न केही आउँछ भन्ने कुरा चाहिँ भइरहन्छ कि जहिले पनि आइरहन्छ। यस्तो लिमिटेसनको कारणले गर्दाखेरिमा हामीले मेजर गरेको जुन मेजरमेन्ट हुन्छ त्यो मेजरमेन्टमा केही इरर आइदिने गर्छ। So measurement run several possible count after decimal place, योभन्दा पछाडिपट्टि आइरहन सक्छ। Thus the last digit of measurement still carries some error. यसलाई हामीले के भन्छौँ? अनसर्टेनिटी भन्छौँ। तर इरर र अनसर्टेनिटी दुइटै सेम कुरा होइन भनेर पनि बुझ्नुपर्छ। सो इरर भनेको डिफ्रेन्स बिट्विन मेजर्ड भ्यालु र ट्रु भ्यालु हो भने अनसर्टेनिटी भनेको चाहिँ क्वान्टिफिकेसन अफ डाउट हो अबाउट the measurement result. हामीले जुन मेजर गरेका थियौँ त्यो मेजरमेन्टको रिजल्टमा कहाँसम्मको डाउट क्लियर गर्न सकिन्छ, कहाँ पछाडि डाउट छ भन्ने कुराको मेजरमेन्ट गर्ने एउटा आइडिया दिन्छ कसले? अनसर्टेनिटीले। सो यसरी तपाईँलाई मैले अनसर्टेनिटी भन्ने वर्डको बारेमा जानकारी दिएँ। अब यसपछि हाम्रो नेक्स्ट टपिक छ significant figure. Significant figure, significant फिगरलाई मैले एउटा एक शब्दमा भन्नुपर्दाखेरिमा it measures level of accuracy. यसबाट एमसिक्यू पनि आउने गरेको छ एक्जाममा। Significant figure measures the level of accuracy. अब सिग्निफिकेन्ट फिगर भनेको के हो? सिग्निफिकेन्ट फिगर भनेको the number of digit in a measurement about which we are reasonably sure. कहाँसम्म हामी स्योर छौँ त, कहाँसम्म हामी डाउट फ्री छौँ त, त्यसलाई हामीले सिग्निफिकेन्ट फिगर भन्छौँ। जति धेरै नम्बर अफ सिग्निफिकेन्ट फिगर हुन्छ त्यति धेरै एकुरेट हुन्छ, डेटा एकुरेट हुन्छ, मेजरमेन्ट एकुरेट हुन्छ भनेर भन्न सकिन्छ। हामीलाई अनसर्टेनिटी कुन लेभल पछि छ भन्ने कुराको बारेमा जानकारी दिन्छ सिग्निफिकेन्ट फिगरले। So significant figure depends on least count of the instrument use. However, it does not depend on system of unit use. So system of युनिटमा यो डिपेन्ड गर्दैन, it only depends on least count of measuring instrument. So यसको लागि हामीले सिग्निफिकेन्ट फिगरहरू मेजर गर्नुको लागि, डिटर्माइन गर्नुको लागि केही रुलहरू छन्। सो त्यही म फर्स्ट त्यसमा जान्छु। सिग्निफिकेन्ट फिगरलाई हामीले सर्ट फर्ममा एसएफ लेखौँ। So first rule is non zero digits are always significant. जस्तो नन जिरो भनेको जुनसुकै नन जिरो, जस्तो 1 2 3 5 छ भने यसमा कतिवटा सिग्निफिकेन्ट भयो? 1 2 3 4वटा भयो, 4 सिग्निफिकेन्ट फिगर इक्जाम्पल नम्बर 1मा। अर्को पनि हेरौँ, 2.567 छ भने यसमा पनि 1 2 3 4, 4 significant figure. So significant figure गर्दाखेरिमा यदि नन जिरो छ भने सबैलाई गर्नु पर्यो है। दोस्रो, leading zero, leading zeros are always significant है त। Leading zeros are always insignificant भनेको अगाडिबाट आउने लेफ्टतिरका डिजिटहरू के हुन्छन्, जिरोहरू के हुन्छन् जहिले पनि इनिसियल जिरो है। तपाईँ लिडिङ जिरोलाई के भन्न सक्नुहुन्छ? Initial zeros are always insignificant. For example 0 1 5 4 छ, अगाडिको जिरोको कुनै मिनिङ भएन, यसमा 3 सिग्निफिकेन्ट फिगर भयो एउटा इक्जाम्पल। अर्को इक्जाम्पल हेर्ने हो भने 0.125 छ भने अगाडिको जिरो गर्नु परेन, 1 2 3, 3 सिग्निफिकेन्ट फिगर। अर्को इक्जाम्पल 0.0012 छ भने अगाडिको इनिसियल जिरो यो तिनटै गर्ने होइन, बाँकी रहेको दुईवटा मात्रै भयो, यो 2 सिग्निफिकेन्ट फिगर हुने भयो है त। त्यसपछि थर्ड नम्बरमा ट्र्याप्ड जिरो, ट्र्याप्ड जिरोज, यो भनेको any zeros between two non zero are significant. Trap zero छ भने दुईवटा नन जिरोको बिचमा यदि जिरो छ भने त्यसलाई हामीले गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले सिग्निफिकेन्ट फिगरमा राख्छौँ। फर इक्जाम्पल, इक्जाम्पल नम्बर 1 हेरौँ, 1.02 छ भने 3 सिग्निफिकेन्ट फिगर भयो। बीमा 1005 छ भने 4 सिग्निफिकेन्ट फिगर भयो है।
अझ अर्को इक्जाम्पल हेरौँ, 2.5026 छ भने यसमा 1 2 3 4 5, 5 सिग्निफिकेन्ट फिगर भयो। चौथो रुल छ ट्रेलिङ जिरो, अथवा यसलाई हामीले फाइनल जिरोज भन्न पनि मिल्यो हैन। Are significant if they appear after decimal, otherwise insignificant. Example दिउँ, जस्तो 1200 छ, ट्रेलिङ जिरो त हो, इन्डिङ जिरो त हो, तर डेसिमल पछाडि चाहिँ होइन। यदि डेसिमल पछाडि छैन भने मैले इन्सिग्निफिकेन्ट भनेको छु, दुइटालाई गर्नु भएन, टु सिग्निफिकेन्ट फिगर भयो। दोस्रो इक्जाम्पल हेर्दाखेरिमा 1.200 छ भने अब डेसिमल पछाडि आएका अन्तिमका जिरो फेरि गर्ने, 1 2 3 4, 4 सिग्निफिकेन्ट फिगर। हेर्नुहोस् है, यदि लास्टका जिरो छन् भने डेसिमल पछाडिका मात्रै गर्नुपर्छ, यदि डेसिमल छैन भने लास्टका जिरो गर्न पाइँदैन। सो 5 नम्बरमा significant figure, infinite number of significant figure भनेको के हो? मैले अघि नै भर्खरै के भनेको छु, significant figure measures level of accuracy. Infinite number of significant figure भनेको 100% करेक्ट भन्न खोजे जस्तो हो। For example, number of student in class, even number pi, पाईको value पनि इन्फाइनाइट सिग्निफिकेन्ट फिगरसम्म छ। अर्को चाहिँ स्पिड अफ लाइट भयो, सी भयो, अनि युनिभर्सल ग्रेभिटेसनल कन्सटेन्ट भयो, जी, होइन। These numbers have infinite number of significant figure. त्यस्तै गरेर 6 नम्बरमा in n into 10 to the power x छ भने यो जुन पछाडिको टर्म छ, जुन साइन्टिफिक नोटेसनमा जुन बेस र पावरको फर्म छ, यो चाहिँ इन्सिग्निफिकेन्ट हुन्छ, यसलाई हामीले गर्ने होइन, not significant. र जुन यो यान हुन्छ यो नै सिग्निफिकेन्ट हुन्छ। इक्जाम्पल दिउँ, 2 into 20 times 10 to the power 5 छ भने यसमा तपाईँहरूले हेर्नुभयो भने यो इन्सिग्निफिकेन्ट भयो, यो चाहिँ सिग्निफिकेन्ट भयो। एउटा, दुईवटा, तिनवटा, डेसिमल पछाडिको अन्तिम जिरो गर्नु पऱ्यो। So 1 2 3, it has 3 significant figure. अर्को 0.02020 यस्तो छ, into 10 to the power -5 छ। यसमा तपाईँले सुरुको इनिसियल दुईवटा जिरो गर्नु भएन, यो ट्र्याप जिरो भयो, 1 2 3, यो ट्रेलिङ जिरो भयो आफ्टर डेसिमल 4। सो यसको 4 सिग्निफिकेन्ट फिगर। र लास्ट नम्बरमा युनिट कन्भर्जन गर्दाखेरिमा सिग्निफिकेन्ट फिगरमा चेन्ज आउँदैन। अन चेन्जिङ, सो इक्जाम्पल मैले 1 केजीलाई ग्राममा चेन्ज गरेँ। सो 1 केजीमा 1 सिग्निफिकेन्ट फिगर छ भने 1000 ग्राम हुँदाखेरिमा पनि यसमा पनि हामीले 1 सिग्निफिकेन्ट फिगर नै हुन्छ है। त्यसलाई हामीले अर्को वेमा लेख्दाखेरिमा 10 to the power 3 ग्राम लेख्छौँ। यो लेख्नु भनेको 1 into 10 to the power 3 gram हो। सो यसमा पनि हाम्रो 1 सिग्निफिकेन्ट फिगर पनि हुन्छ है त। हामी राउन्डिङ अफको बारेमा डिस्कस गरौँ है त। सो राउन्डिङ अफ भनेको चाहिँ सिम्पली इजियर, यसको एउटा एडभान्टेजेस हामीले यही हेर्न सक्छौँ। र यसको बेफाइदा चाहिँ के हो भन्दाखेरिमा it reduces accuracy. ल, यसको लागि केही स्टेप्सहरू छन्। सो हामी स्टेप्समा जाउँ तपाईँहरूलाई मैले। सो तपाईँलाई 2.5798 दियो, यसलाई तपाईँहरूलाई 3 सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्न भन्यो भने पहिला तपाईँले सिग्निफिकेन्ट फिगर गर्न तपाईँलाई मैले फर्स्टमा सिकाइसकेको छु। सो 3 सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्नु पऱ्यो भनेको कट गरेर फाल्नु पऱ्यो भने तिनवटा मात्रै राख्ने, अरू फाल्ने भनेको है त। सो तिनवटा मात्रै राख्नको लागि तपाईँहरूलाई यहाँ पहिलो, दोस्रो, तेस्रो जुन राख्ने छ त्यसलाई हामीले राउन्डिङ डिजिट भन्छौँ। यसलाई के भन्ने? राउन्डिङ डिजिट। र त्यसपछि जुन नजिकै आउँछ त्यसलाई हामीले नेबरिङ डिजिट भनेर भन्छौँ है। यो तपाईँले दुईवटा कुरा चिन्नु पऱ्यो है त। अब तपाईँलाई मैले 5-7वटा इक्जाम्पलबाट यसलाई प्रश्न पारिदिन्छु है त। So example number 1, let's say 2.579 छ, तपाईहरुलाई टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्नु छ भने सिम्पली यसको round off 2 point rounding digit 5 छ, फलोइङ डिजिट अथवा नेबरिङ डिजिट 7 छ। If neighbouring digit is greater than 5, increase rounding digit by 1। भनेको हाम्रो नेबरिङ डिजिट यसमा कति छ? नेबरिङ कति छ? 7, राउन्डिङ कति छ? यदि नेबरिङ डिजिट 5 भन्दा ठुलो भयो भने, 5 भन्दा ठुलो भयो भने त्यो राउन्डिङ डिजिटलाई के गर्ने? 1 बढाउने। सो 2.6 एन्सर भयो। दोस्रो 2.549 छ, यसलाई टु सिग्निफिकेन्ट फिगरमा, यसमा पनि हाम्रो टु सिग्निफिकेन्ट फिगर गर्दाखेरि हाम्रो राउन्डिङ 5 हो, नेबरिङ 4 हो। If neighbouring is less than 5, त्यो बेलामा हामीले राउन्डिङलाई चाहिँ एज it is राख्ने 2.5। सो यो 5 भन्दा सानो भएको कारणले हामीले राउन्ड डिजिटलाई जस्ताको तस्तै राख्यौँ। यो हाम्रो फाइनल एन्सर भयो। अब तेस्रो केसमा अब 5 भन्दा ठुलो भयो भने 1 बढाउने, 5 भन्दा सानो भयो भने जस्ताको तस्तै राख्ने। अब 5 नै भयो भने के गर्ने? त्यसको लागि डिफ्रेन्ट रुल छ नि, हेर्नुहोस् है त। 5 नै हुँदा 2 point, let's say 2.551 छ, 2.551 छ, यसलाई हामीले टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्नु पऱ्यो भने हेर्नुहोस्, राउन्डिङ डिजिट पनि 5 र नेबरिङ डिजिट पनि 5 छ भने त्योभन्दा पछाडि केही छ कि छैन भनेर हेर्नुपर्छ। यदि पछाडिपट्टि नन जेरो छ भने त्यो बेलामा अगाडिकोलाई 1 बढाइदिने, 2.6 एन्सर। सो 5 नै आयो भने पछाडिको फलोइङ डिजिट हेर्नु पऱ्यो, अझै पछाडिसम्म हेर्नु पऱ्यो, यदि नन जेरो छ भने 1 बढाइदिने। अर्को इक्जाम्पल 2.550 आयो, यसलाई पनि हामीले टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गरौँ। अब यहाँ हेर्दाखेरि हाम्रो राउन्डिङ पनि 5 छ, नेबरिङ पनि 5 छ, पछाडि हेर्दाखेरि 0 देखियो, हामीले टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गरौँ है त। यसको लागि गर्नको लागि तपाईँहरूले राउन्डिङ डिजिट 5 र नेबरिङ डिजिट पनि 5 छ र पछाडि के छ? 0 छ। यो हुनु र नहुनुमा केही फरक पर्दैन, 0 छ भने। यसमा फेरि दुईवटा केस हुन्छ, दुईवटा केसमा एउटा अड र इभनको केस आउँछ। जस्तो यहाँ 5 नम्बरमा लेखिहालेँ, 2.650 आयो, यसलाई पनि टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्नु पऱ्यो। हेर्नुहोस् त, फलोइङ डिजिट अथवा नेबरिङ डिजिट 5 छ र पछाडिपट्टि अझै फलोइङ डिजिट 0 छ भने यदि अड छ भने यसलाई इभन बनाउने, 2.6 बनाउने। यदि इभन छ भने 2.650 छ, यसमा हेर्दाखेरि त हाम्रो नेबरिङ डिजिट यहाँ पनि 5, यहाँ पनि 5, फलोइङ डिजिट फेरि कति छ? 0 0 छ भने यसको केसमा हामीसँग पहिल्यै इभन छ, यसमा अड थियो, अडलाई के बनायो? इभन। यदि इभन छ भने एज it is राख्ने। र यही सेम केस हुन्छ 0 नभएको बेलामा पनि है त। 6 नम्बर हेरौँ, 2.55 छ भने यसलाई टु सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्दा 2 पोइन्ट पछाडिपट्टि 5 इक्वल भयो, अगाडिको अड र इभन हेर्ने, यदि अड छ भने इभन बनाउने। 7 नम्बरमा 2.45 छ, टु सिग्निफिकेन्ट फिगर छ भने अगाडिको हेर्ने, इभन छ भने एज it is राख्ने। सो यति कुरा ख्याल गर्नुभयो भने यसको काम बन्छ है त। त्यस्तै गरेर अझै अर्को इक्जाम्पल दिउँ। 8 नम्बरमा कहिलेकाहीँ यस्तो केस दिन्छ, 9.99 दियो, यसलाई 1 सिग्निफिकेन्ट फिगरमा लेख भन्छ। सो 1 भयो भने हाम्रो यसमा मात्र राख्नु पऱ्यो, यसलाई हामीले यहाँ हेर्नु पऱ्यो, यतापट्टि 5 भन्दा ठुलो छ, यसलाई के बनाउनु पऱ्यो हामीले? 10। यहाँ त टन्टै साफ, समस्या भएन। यदि यही केसमा फेरि 9.99 दिएर तपाईँलाई टु सिग्निफिकेन्ट फिगर भयो भने अलिकति झमेला हुन्छ है त। जस्तै यहाँ हेर्नुहोस्, 2 भनेको हामीले यहाँसम्म राख्नु पऱ्यो, यसलाई हटाउने हो। अब यो नेबरिङ डिजिट 5 भन्दा ठुलो भएको कारणले यसलाई 1 बढाउँछु भनेर सोच्नु होला, 9लाई बढाएर 10 लेख्न त मिलेन, 9.10 लेख्न त मिलेन, यो त हुँदैन, यो त बिग्रियो। सो यसलाई हामीले कसरी लेख्छौँ भन्दा सिग्निफिकेन्ट फिगर चाहिएको छ भने यसलाई हामीले 1.0 into 10 to the power 1 लेख्छौँ। लेख्न खोजेको 10 नै हो, तर टु सिग्निफिकेन्ट फिगर चाहिएको कारणले गर्दाखेरिमा 9.99 को सबैभन्दा नजिक 10 नै हुन्छ। सो 10 मात्रै लेखियो भने 1 हुन्थ्यो। सो 1.0 लेखियो भने एउटा दुईवटा टु सिग्निफिकेन्ट फिगर, अनि पावर यो इन्सिग्निफिकेन्ट हुन्छ, त्यस कारणले यसको सिग्निफिकेन्ट फिगर 2 आउँछ। सो यसलाई हामीले यसरी कन्भर्ट गर्नुपर्ने हुन्छ। सो यति कुरा ख्याल गर्नुभयो भने तपाईँहरूले राउन्डिङ अफको काम पनि सक्नु। अब यसपछि हामीले केही यसका क्यालकुलेसनहरू, राउन्डिङ अफ र सिग्निफिकेन्ट फिगरका केही म्याथमेटिकल अपरेसनहरू हेर्छौँ। त्यस अन्तर्गत सुरुमा हामीले एडिसन र सब्ट्र्याक्सन हेरौँ है त। यसको लागि एउटा इक्जाम्पल दिन्छु मैले यहाँ, सिम्पली इक्जाम्पलबाट सजिलो हुन्छ बुझ्नको लागि। यदि एडिसन अथवा सब्ट्र्याक्सन छ भने बोथमा सेम रुल हुन्छ है त। यसको लागि तपाईँहरूले गर्नुपर्ने काम के हो भन्दाखेरिमा, यो भाषाले थोरै समस्या हुन्छ, यसमा तपाईँलाई इक्जाम्पलबाट सजिलो हुन्छ बुझ्नलाई। ल let's say तपाईँहरूलाई एड गर्न दियो 25.62 plus 2.3, यो दुइटालाई सिम्पली तपाईँले क्यालकुलेटरमा हानिदिनुहोस्, हिसाब गरिदिनुहोस्। दुइटालाई जोड्दा कति आउँछ? 25 plus 2 27.6 plus 3 is 9 2। Normal फेसनमा एड गर्नुहोस्। यति गरिसकेपछि फाइनल रिजल्ट चाहिँ के हुनुपर्छ भन्दाखेरिमा यहाँ हेर्नुहोस् त, यसको डेसिमल पछाडि दुईवटा छ, यसको डेसिमल पछाडि एउटा छ। सबभन्दा लिस्ट कुन भयो? कुन हेर्ने भन्ने हो? लिस्ट हेर्ने भन्ने। लिस्ट भनेको डेसिमल पछाडि एउटा छ। सो लिस्ट जति छ फाइनल रिजल्ट पनि डेसिमल पछाडि त्यतिवटा नै सिग्निफिकेन्ट फिगर हुनुपर्छ। सो लिस्ट यहाँ एउटा भएको कारणले हाम्रो फाइनल रिजल्टमा पनि कहाँ राख्ने? एउटा मात्रै राख्ने। सो 27 पोइन्ट, यसलाई फेरि यसलाई हटाउनु पऱ्यो। यसलाई हटाउनलाई फेरि तपाईँले राउन्डिङ अफको रुल सम्झिनु पऱ्यो। हाम्रो राउन्डिङ डिजिट 9 छ र नेबरिङ डिजिट हाम्रो 2 छ भने लेस देन 5 भएको कारणले एन्सर 27.9 एन्सर भयो। सो यसरी तपाईँहरूले फाइनल रिजल्टलाई लेख्नुपर्छ। सो एडिसनमा ख्याल गर्ने कुरा के? दिएका नम्बरहरूलाई सिम्पल फेसनमा क्यालकुलेसन गर्नुहोस्, क्यालकुलेटर हानिदिनुहोस्। त्यसपछि दिएको गिभन नम्बर मध्येमा सबैभन्दा डेसिमल पछाडि सबैभन्दा कुनमा सिग्निफिकेन्ट फिगर कम छ त्यो हेर्नुहोस्। यदि सबैभन्दा कम एउटा छ भने फाइनल रिजल्टमा पनि डेसिमल पछाडि एउटै हुनुपर्छ। सबभन्दा कम दुईवटा छ भने फाइनल रिजल्टमा पनि डेसिमल पछाडि दुईटै हुनुपर्छ। र सेम रुल अप्लाई हुन्छ मल्टिप्लिकेसन र डिभिजन हेर्नुभयो भने त्यसको लागि सेम रुल हुन्छ। यसमा सिम्पल तपाईँलाई मैले एउटा इक्जाम्पलबाट सजिलो हुन्छ बुझाउनलाई इक्जाम्पल नै दिन्छु। इक्जाम्पल नम्बर 1मा let's चाहिँ तपाईँहरूलाई 2.57 मल्टिप्लाई बाई 2.4 दियो है। यो दुइटालाई तपाईँहरूले क्यालकुलेटरमा सिम्पली मल्टिप्लाई गर्नु, 6 8। यति भइसकेपछि मल्टिप्लिकेसन र डिभिजनमा चाहिँ यसको नम्बर अफ सिग्निफिकेन्ट फिगर गर्नुहोस्, कति छ? 3 छ। यसको कति छ? 2 छ। यसको नम्बर अफ सिग्निफिकेन्ट फिगर 2 छ, यसको कति छ? 3 छ भने दिएको नम्बर मध्येमा सबैभन्दा लिस्ट सिग्निफिकेन्ट फिगर भएको कुन छ? टोटल गर्ने, डेसिमल पछाडि होइन, टोटल गर्दा सबैभन्दा लिस्ट कुनमा छ त्यहाँ हेर्ने। लिस्ट हेर्दाखेरिमा यसमा 3 यसमा 2 भएको कारणले सबैभन्दा लिस्ट जे छ फाइनल एन्सर त्यसैमा राख्ने। टोटल सिग्निफिकेन्ट, डेसिमल पछाडि होइन। टोटलमा यहाँ कति छ? 2। So final result must be in 2 significant figure. So 2मा राख्नलाई हाम्रो राउन्डिङ यो भयो, नेबरिङ यो भयो। सो नेबरिङ 5 भन्दा ठुलो भएको कारणले फाइनल रिजल्ट 6.2। सो तपाईँहरूले मल्टिप्लिकेसन र डिभिजनमा as a whole number of significant figure गर्नुहुन्छ, त्यसपछि एडिसन र सब्ट्र्याक्सनमा डेसिमल पछाडि मात्रै हेर्नुहुन्छ। सो यति कुरा ख्याल गर्नुभयो भने तपाईँहरूको यो काम। ओके, केही क्वेसन गरौँ है त। सो फर्स्ट एमसिक्यू छ, which of the following length measurement is most precise? So precision भन्ने बित्तिकै तपाईँहरूले अगाडि मैले तपाईँहरूलाई पढाइसकेको छु, precision depends on least count of measuring instrument. कुनै पनि मेजरिङ इन्स्ट्रुमेन्टको जति लिस्ट काउन्ट सानो हुन्छ, जति सानो मेजर गर्न सक्छ, त्यति नै बढी प्रिसाइज डेटा भनेर भन्न सकिन्छ। तपाईँले सबै भ्यालु हेर्नुभयो भने 6 सेन्टिमिटर नै छ, तर 6 सेन्टिमिटर भए तापनि जुन डेसिमल पछाडि छ, यो डेसिमल पछाडिकाले कस्तो इन्स्ट्रुमेन्टले युज गरेर कति लिस्ट काउन्ट भएको इन्स्ट्रुमेन्ट युज गरेर मेजर गरिएको भन्ने कुराको इन्फर्मेसन दिन्छ। सो डेसिमल पछाडि जति धेरै भ्यालु छ त्यति धेरै प्रिसाइज, त्यति धेरै सानो लिस्ट काउन्ट भएको इन्स्ट्रुमेन्टले मेजर गरेको भन्ने रेफर गर्छ। त्यस कारणले जति सानो मेजर गर्छ, जति डेसिमल पछाडि जति धेरै काउन्ट छ त्यो नै सबैभन्दा मोस्ट प्रिसाइज हुन्छ। त्यस कारणले अप्सन सी नै करेक्ट अप्सन भयो है त। क्वेसन नम्बर 2मा अ मिटर रुल भनेको छ, मिटर रुलर भने is used to measure length of piece of string in a certain experiment. It is found to be 20 centimeter nearest to millimeter. यहाँ ख्याल गर्ने कुरा के छ भन्दाखेरिमा लेन्थ 20 सेन्टिमिटर हो, तर युज गरेको इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट चाहिँ मिलिमिटर हो अथवा नियरेस्ट मिलिमिटरसम्म त्यसले मेजर गर्न सक्छ। How this result should be recorded in the table of result भनेर भनेको छ। सो तपाईँहरूले सम्झिनु पऱ्यो लिस्ट काउन्ट मेजरिङ इन्स्ट्रुमेन्टको 1 मिलिमिटर रहेछ र एन्सर केमा छ फेरि हेर्नुहोस् त, मिटरमा छ। सो मिलिमिटरलाई हामीले इन टर्म्स अफ मिटर लैजाउँ, कति डेसिमल प्लेससम्म आउँछ हेर्नुहोस् है त। जस्तो 1/10 गऱ्यो भने यो सेन्टिमिटरमा, फेरि 1/10 त हुँदैछ, अनि फेरि 100ले डिभाइड गऱ्यो भने it comes out to be in meter. So यो गर्दाखेरि तपाईँको 0.001 मिटर हुने भयो। सो फाइनल रिजल्टमा तपाईँले हेर्नुभयो भने मिटरको रेफरेन्समा हेर्दा डेसिमल पछाडि 3वटासम्म मेजर गर्न सक्छ। सो हाम्रो रिजल्टमा 3वटासम्म भएको कहाँ छ? अप्सन बीमा छ। यदि तपाईँहरूलाई यसरी भ्यालु दियो एउटा युनिटमा र तपाईँहरूलाई लिस्ट काउन्ट दिएको छ भने जुन भ्यालु निकाल्न छ त्यसैको टर्ममा तपाईँहरूले लिस्ट काउन्टलाई चेन्ज गर्नुपर्छ। जस्तो मिलिमिटर लिस्ट काउन्ट हो, दिएको भ्यालु सेन्टिमिटर हो र हाम्रो फाइनल रिजल्ट छ मिटरमा। सो लिस्ट काउन्टलाई केमा चेन्ज गर्नुहोस्? मिटरमा। डेसिमल पछाडि जति प्लेससम्म भ्यालु आउँछ त्यति प्लेससम्मको भ्यालु चाहिँ एन्सरमा राख्नुहोस्। सो क्वेसन नम्बर 3 मा जाउँ। The value of physical quantity is written as this भनेको छ। How many significant figure are in this number? So significant figure गर्दाखेरि हामीले इनिसियल जिरोलाई गन्दैनौँ। सो दुईवटा इन्सिग्निफिकेन्ट भयो, एउटा दुईवटा, र ट्रेलिङ जिरो गन्छौँ यदि डेसिमल पछाडि छ भने। सो 1 2 3 भएको कारणले अप्सन बी करेक्ट भयो है त। त्यस्तै गरी क्वेसन नम्बर 4 को टाइप पनि तपाईँलाई मैले अगाडि बताइसकेको छु। जस्तो 9.99 दिएको छ, round off given number into two significant figure. तपाईँलाई 9.99 राउन्ड अफ गर्दाखेरिमा 10 जस्तो लाग्ला, तर 10मा त यो जिरो गनिँदैन, एक मात्रै हुन्छ। 9.9 को 9.0 पनि भएन। सो 9.9 पनि 2 भएन, किन भन्दाखेरिमा 9.99 छ हैन। हामीले डाइरेक्ट 9लाई हटाएर एज it is राख्न पनि मिल्दैन। सो यसलाई हामीले यस्तो फर्ममा कन्भर्ट गर्छौँ। 1.0 भनेको 2 सिग्निफिकेन्ट फिगर भयो into 10 to the power 1। Scientific नोटेसनमा हामीले यसरी कन्भर्ट गर्न सक्छौँ। सो यस्ता केसहरूलाई विशेष ख्याल गर्नुहोला। क्वेसन नम्बर 5मा करेक्ट अप्सन डी भयो है। 5मा the least count is 0.01 millimeter. Two wire of length L1 and L2 are measured and they are connected forming a single wire. So दुईटालाई जोड्या छ भनेपछि लेन्थ पनि जोडिनु पर्यो। सो लेन्थ जोडिएको केस हेर्दाखेरि हाम्रो अप्सन ए र सी देखिन्छ। सो अप्सन बी र डी त यत्तिकै पनि एलिमिनेट भयो। त्यस्तै गरी ए र सीमा फेरि हामीले जति पटक मेजर गर्छौँ त्यति पटकसँग लिस्ट काउन्ट पनि मेजर हुन्छ, जोडिन्छ, एड हुन्छ है। त्यस कारणले लिस्ट काउन्ट पनि एड भएको केस हेर्दाखेरिमा अप्सन ए नै करेक्ट भयो है त। सो पोइन्ट नम्बर 6 हेर्नुहोस्। क्वेसन नम्बर 6मा precision pertains all of the following except. मैले तपाईँहरूलाई प्रिसिजन पढाउँदा भनिसकेको छु। रिप्रोड्युसिबिलिटी प्रिसिजनकै कुरा गर्छ। सेमनेस भनेको उस्तै डेटा आउने, यो पनि प्रिसिजनकै कुरा हो। Agreement among numerical values, agreement भनेको एकअर्कासँग नजिक भनेको, लेस स्क्याटर्डनेस भनेको यो पनि यसले एक्सेप्ट गर्छ। र त्यस्तै त्यस्तै गरेर लास्टमा the closeness of measurement to the accepted value, यो एक्सेप्टेड भ्यालुसँग प्रिसिजनको कुनै पनि सम्बन्ध छैन। त्यस कारणले यो यहाँको राइट अप्सन भयो जुन चाहिँ प्रिसिजन अन्तर्गत पर्दैन। सो यो